दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। पूर्व गृहमन्त्री सुदन गुरुङलाई फसाउन यति धेरै पैसाको चलखेल भएको खुलासा। पत्रकार किशोर श्रेष्ठले सुदन गुरुङलाई मार्ने सम्मको प्लान बनाएको भन्दै यसरी आयो खबर। चिनिया नागरिक को हुन् त उनलाई पैसा पठाउने र सुदन गुरुङलाई फसाउन लगाउने व्यक्ति, यसको पुरा जानकारी। पत्रकारलाई घुस दिन खोजेको हल्लाप्रति चिनिया दूतावासको आपत्ति। इरानसँगको सम्झौताको घोषणा आजै हुन सक्छ। अमेरिकाको जिकिर, मैले बाहिर आर्थिक साम्राज्य खडा गरेको छु। आपसीबाट गत वैशाखमा देशभर 114 सवारी दुर्घटना, 12 जनाको मृत्यु। लुम्बिनी प्रदेशको वार्षिक नीति तथा कार्यक्रम आज पेश हुने। आज सार्वजनिक लेखा समिति र कानुन समितिको बैठक बस्दै एमालेको वरीयतामा बादल दोस्रोमा, महेश बस्नेत अन्तिममा। रविको मुद्दा फिर्तामा सर्वोच्चले आवश्यक ठान्यो गम्भीर व्याख्या। कास्की अदालतले लियो यस्तो निर्णय। हिमाल र पहाडका केही स्थानमा वर्षाको सम्भावना, तराईमा तातो हावा चल्ने। पश्चिमी तराईमा तातो हावाको लहर, केही स्थानमा वर्षा हुने सम्भावना। हिमाल पहाडमा वर्षा र हिमपात, तराईमा तातो हावाको लहर। एमाले बनाएको संविधान सुझाव कार्यदलमा को को छन् त? रवि लामिछाने भारत भ्रमणमा जाँदै, कहिले जाँदैछन् त भारत भ्रमण? भैँसी खेतमा पसेको न्युमा दलित महिलामाथि कुटपिट गरेको आरोप। परराष्ट्र मन्त्री खनालले दिए आर्थिक कूटनीतिमा जोड। बागमती नदीमा डुबेका दुई युवकको शव भेटियो। अत्याधिक गर्मी बढेपछि पठन पाठन प्रभावित। ओलीको चाहना विपरीत बन्यो पार्टी पुनर्गठनका लागि सुझाव दिन कार्यदल। सचिवालयमा रक्षात्मक जवाफ। एमाले बल्खुमा केन्द्रीय कार्यालयको भवन निर्माण गर्ने। सरकारको कार्यशैलीप्रति एमालेको आपत्ति, स्वेच्छाचारी भएको लगाइयो आरोप। विपिन र दीपकलाई लिएर भारत भ्रमणमा जाँदैछन् रवि लामिछाने। र मोदीलाई भेट्न भारत जाँदै रवि लामिछाने आफ्नैबाट टाढिए केपी शर्मा ओली। देशभरि यसरी चलाइँदैछ डोजर, खोला किनाराका घर बस्तीहरू हटाइँदै। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद तथा निवर्तमान गृहमन्त्री सुदन गुरुङका शंकास्पद गतिविधिबारे समाचार प्रकाशित गरिरहेको जनआस्था साप्ताहिक र प्रधान सम्पादक किशोर श्रेष्ठलाई चीनको नम्बरबाट सुदन गुरुङ खतरनाक मान्छे भएको भन्दै कल आएको खुलेको छ। जेठ 8 गते शुक्रबार बिहानबाट श्रेष्ठलाई सौरभ यादवको नाममा दर्ता भएको चिनिया नम्बरबाट आएको फोनमा आफूलाई मिस्टर रिङ बताउने र बेजिङबाट बोलेको दावी गर्ने व्यक्तिले सांसद सुदन गुरुङ विरुद्ध नकारात्मक माहौल बनाउन नेपालका मिडिया परिचालन गर्ने प्रस्ताव गर्दै उनले यो सुदन गुरुङ हाम्रो लागि ठिक छैन भनेको फोन वार्तामा सुनिएको छ। श्रेष्ठका अनुसार फोनकर्ताले उनलाई आर्थिक प्रलोभन दिएका थिए। उनले आइन्दा फोन नगर्नु भनेर सचेत गराएको, तर सानेपामा रहेको जनआस्था कार्यालयको गेटमा एक अज्ञात युवतीले 50,000 नगद र एक बोतल रक्सी छाडेर गएको उनले उकेरालाई जानकारी दिएका छन्। आफै धामी र आफै बोक्सी जस्तै गरी उनले यस्तो कार्य गरेका छन्। सम्पत्ति शुद्धिकरण लगायतका शंकास्पद कारोबारका अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका दीपक भट्ट समूहको लगानी रहेको कम्पनीको संस्थापक सेयर लगानी र उनको सम्पत्तिको स्रोतबारे विवाद भएपछि सुदन मन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। पछिल्लो समय निर्वाचन आयोगमा सुदनले बुझाएको सम्पत्ति विवरण र मन्त्रीको रूपमा सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण समेत फरक फरक देखिएको भन्ने आरोप लागेको छ। जेनजी आन्दोलनदेखि नै आन्दोलनको हाइज्याकको रूपमा आलोचित गुरुङले हामी नेपाली संस्थाको गतिविधि र फेरि तिब्बतसँगको सम्बन्ध समेत शंकास्पद देखिएको भन्ने अफवाह फैलाइएको छ। सुदनको सम्पत्ति सम्बन्ध बारेमा विवाद भएपछि सरकारले नै उनको सम्पत्ति स्रोतबारे अनुसन्धान गर्न आयोग गठन गरेको छ। आफूलाई कल गरेर रविलाई सुदनलाई गृहमन्त्री बन्न दिनु, नराम्रो कुरा फैलाएर जसरी पनि रोक्नुपर्छ भन्ने र पछि कार्यालयको गेटमा अपरिचित व्यक्ति पठाएर रक्सीको बोतल र पैसा छाडेर जाने गतिविधि बदनाम गराउने षड्यन्त्र भएको श्रेष्ठले आरोप लगाएका छन्। उनका अनुसार शुक्रबार अपराह्न 5:12 मास्क र कालो चस्मा लगाएकी साइड ब्याग बोकेकी एक युवती जनआस्था कार्यालयको गेटमा आएर पैसा र रक्सी छाडेको जिक्र गरिएको छ। नेकपा एमाले 4 दिनसम्म चलेको सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि उठेको तीव्र असन्तुष्टि र आलोचनालाई पाखा लगाउँदै सम्पन्न भएको जिक्र गरिएको छ। बैठकमा अधिकांश सचिवालय सदस्यहरूले अध्यक्ष ओलीको कार्यशैली र नेतृत्वको आलोचना गर्दै पार्टी पुनर्गठनको विषय उठाए पनि अन्तिमको बैठकको निर्णय भने अध्यक्ष ओलीको चाहना अनुसार नै आएको जिक्र गरिएको छ। बैठकमा नेतृत्वको आलोचनालाई औपचारिक निर्णय दर्ज नगरी पन्छिएको छ। बरु उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल बनाएर समग्र समीक्षा गर्दै यसको अधिकार आधारमा अगाडि बढ्ने निर्णय तत्कालका लागि पार्टीभित्रको आक्रोश र आलोचना मत्थर पारिएको छ। स्मरण रहोस्, थापा नेतृत्वको कार्यदल ओलीकै चाहनामा बनेको, यसले उनलाई हटाउने कुनै पनि निष्कर्ष निकाल्न नसक्ने जिक्र गरिएको छ। सचिवालय बैठकले सिंगो केन्द्रीय कमिटिको कार्यविभाजन गर्दै केन्द्रीय सचिवालय सदस्यको वरीयता क्रम निर्धारण गरेको छ। ओलीले प्रस्ताव गरेको वरीयता क्रममा उपमहासचिव योगेश भट्टराईको वरीयता सुधारिएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै उपमहासचिव तथा प्रवक्ता लेखराज भट्टले वर्तमान सरकार लोकतन्त्रको मार्गबाट विचलित भएको आरोप लगाए। एमाले भन्सार प्रशासनमा भइरहेको अनियमितता, सुकुम्बासी समस्या समाधानमा देखिएको उदासीनता, प्रधान न्यायाधीशको नियुक्तिमा विवाद र पछिल्लो समय बढेको महँगी तथा दलित समुदायमाथिको हिंसाको कडा शब्दमा भर्त्सना गरेको छ। प्रवक्ता भट्टले भने, सरकारले अपनाएको जनविरोधी कदम र गलत कार्यशैली विरुद्ध अब पार्टीले देशव्यापी रूपमा भण्डाफोर अभियान सञ्चालन गर्नेछ। साथै सरकारले ल्याएको अध्यादेशको समेत पार्टीले विरोध जनाएको छ। बैठकले पार्टी पदाधिकारीहरूको वरीयता पनि टुङ्ग्याएको छ, जसमा विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्त, शङ्कर पोखरेल, लुखराज भट्ट र योगेश भट्टराई लगायतका नेताहरूको वरीयता क्रमलाई मिलाइएको छ। चर्चामा रहेको नेता महेश बस्नेत 19औं स्थानमा रहेका छन्। पार्टी संगठनलाई थप चुस्त दुरुस्त र प्रविधि मैत्री बनाउने उद्देश्यले एमाले अबदेखि अनलाइन मार्फत पार्टी सदस्यता लिन सकिने व्यवस्था सुरु गरेको छ। साथै सम्पूर्ण सदस्यलाई तत्काल सदस्यता नवीकरण गर्न निर्देशन समेत दिएको छ। बैठकमा अधिकांश सचिवालय सदस्यले पार्टी पुनर्गठनको मुद्दा जोडतोडले उठाएका थिए। धेरैले यस बैठकबाट नेतृत्वको कार्यशैलीप्रति ठोस निर्णय आउने अपेक्षा गरेका थिए, तर बैठकले कार्यदल गठन गर्ने र अध्यक्ष ओलीले पेश गरेको कार्य विभाजन प्रस्तावलाई सामान्य संशोधन गरेर पारित गरेको छ। यसले एमालेको आन्तरिक राजनीतिमा अध्यक्ष ओलीको पकड अझै बलियो रहेको र उनको चाहना विपरीत कुनै पनि निर्णय नहुने स्पष्ट पारेको छ। 4 दिन लामो बैठकले अन्ततः नेतृत्वको आलोचनालाई साम्य पार्दै सरकार विरुद्धको आन्दोलन र संगठनिक सुदृढीकरणमा ध्यान दिएर केन्द्रित गर्ने निष्कर्ष निकालेको छ। एमाले सचिव खगराज अधिकारीका अनुसार कार्यदलको प्रतिवेदनका आधारमा पार्टीको तलदेखि माथिसम्मको रिफर्म हुनेछ। अब नेकपा एमाले ओलीको नेतृत्वमा अझ एकताबद्ध, सुदृढ र सशक्त बन्नेछ, उनले बताए। बैठकको समापन गर्दै अध्यक्ष ओलीले पार्टीभित्र एकता र समझदारी हुनुपर्छ, कमजोरी भयो भने पार्टी कमिटीभित्रै छलफल गर्नुपर्छ भन्दै आफू त्यसका लागि जुनसुकै विषयमा छलफल गर्न पनि तयार रहेको बताएका थिए। पार्टी सञ्चालनको क्रममा कुनै कमजोरी हुन सक्छ, तर म सबै सदस्य समक्ष समान व्यवहार गर्न तयार छु। अब हामी सबै मिलेर पार्टीलाई रिफर्म गर्नुपर्छ, ओलीले बैठकमा बोलेको कुरा उद्धृत गर्दै स्रोतले बताएको छ।
उता रवि लामिछाने।
जीबी राई सहितको अभियोग पत्र संशोधन गरेर मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध परेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्रमा यो रिटमा गम्भीर व्याख्या आवश्यकता रहेको भन्दै पूर्ण इजलासमा पठाउन आदेश दिएपछि अन्तिम टुङ्गो लागिसकेको छैन। तर सुरुमा सर्वोच्चको फैसला पर्खिने भनेको जिल्ला अदालत कास्कीले आफ्नै मुद्दा फिर्ताको निर्णय गरिसकेको छ। फागुन 4 गते कास्कीको जिल्ला न्यायाधीश नीतिज राईको इजलासले यस सम्बन्धमा सर्वोच्चमा आदेश आइसकेपछि मात्र पेश गर्न आदेश दिएको थियो। तर शुक्रबार कास्की अदालतको न्यायाधीश हिमलाल बेलबासीको इजलासले रवि र जीबी सहित सबै प्रतिवादी विरुद्ध सरकारी ठगीको मात्रै अभियोग कायम गर्ने निर्णय गर्यो। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन बेलबासीको इजलासले निर्णय लियो। सुरुमा नीतिज राईको इजलासले सर्वोच्चको आदेश आएपछि मात्र पेश गर्न आदेश दिए पनि निवेदक रवि लामिछाने र त्यो आदेश विरुद्ध उच्च अदालत पोखरा पुगे। उच्च अदालतले सर्वोच्चको आदेश नकुर्नु र अभियोग पत्र संशोधन गर्ने विषयमा निर्णयार्थ पेश गर्न आदेश दिएपछि निवेदक पुनः इजलासका लागि पेश गरिएको कास्की अदालतको सस्तेदार राजन खनालले बताएका छन्। अभियोग फिर्ता विरुद्ध सर्वोच्चमा रिट दायर गरेको निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने सर्वोच्चको पुनः इजलासले व्याख्या गर्नुपर्ने भनेको विषय जिल्लाले नै अगाडि बढाउन नमिल्ने दावी गरेको छ। तर जिल्ला अदालत कास्कीको निवेदनको माग बमोजिम निवेदनसँग सम्बन्धित उक्त मूल थप र पूरक अभियोग पत्रहरूमा सहकारी ठगीको अभियोग दावी कायम राखी अन्य संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको अभियोग दावी कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम संशोधन गरिएको छ। यो आदेशलाई अभिन्न अङ्ग मानी सूर्यदर्शन सहकारी ठगीको मिसिलमा संलग्न गरिएको छ। मुद्दाको न्याय निरूपणको मूल विषयवस्तु पीडित जायरवालाहरू समेतको बचत रकम सहज र शीघ्र फिर्ता दिलाउन रहेको र नेपाल सरकारले सुरु अभियान अभियोग पत्रमा दायर गर्दा संशोधनको माग गरिएको विषयको दावी नलिएको उल्लेख गरेको छ।
उता जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिकै रहेको न्यून चापीय प्रभाव क्षेत्रको प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार अहिले कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लागेको छ। मध्य प्रदेश लगायत बाँकी लुम्बिनीको प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल तथा तराईको भूभागमा मुख्यतः मौसम सफा रहेको महाशाखाले जनाएको छ। बागमती, कोशी र गण्डकी प्रदेशको एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा साधारणतया बादल लाग्नेछ। मध्य प्रदेश लगायत बाँकी प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्नुका साथै बाँकी तराईको भूभागमा मुख्यतः मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानमा, मधेसको प्रदेश लगायतका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पहाडी भूभागमा तातो दिन तथा तराईको भूभागमा तातो लहर हुने सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत बाँकी हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई भूभागमा मुख्यतया मौसम सफा रहनेछ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानमा तथा मध्य प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको जिक्र गरिएको छ। उता सिराहामा एक दलित महिलामाथि कुटपिट गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नरहा गाउँपालिका 3 का 55 वर्षीय पवित्र नारायण यादवलाई प्रहरीले शनिबार साँझ नयाँ चोहाटबाट पक्राउ गरेको छ। यादवमाथि स्थानीय 60 वर्षीय फुलकुमारी मण्डललाई कुटपिट गरेको आरोप छ। गत वैशाख 27 गते अपराह्न आफ्नो भैँसी यादवको खेतमा गएको न्युमा मण्डलमाथि भएको प्रहरीले जानकारी दिएको छ। पीडित मण्डलले आफूमाथि अन्याय भएको भन्दै जिल्ला प्रहरी कार्यालयमा अभद्र व्यवहार सम्बन्धी कसुरमा जाहेरी दर्ता गराएका थिइन्। सोही जाहेरीका आधारमा जिल्ला प्रशासन कार्यालय सिराहाबाट पक्राउ पूर्जी अनुमति लिई इलाका प्रहरी कार्यालय चौराहाबाट टोलीले उनलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका यादवलाई अहिले हिरासतमा राखी थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक रमेश बहादुर पालले जानकारी दिएका छन्। उता नेपाल स्थित चिनिया दूतावासले चिनिया नागरिकले नेपाली राजनीतिज्ञको बारेमा नकारात्मक रिपोर्ट बनाउन मिडियालाई धेरै पत्रकारलाई घुस दिने प्रयास गरेको भन्ने हल्लाप्रति आपत्ति जनाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै हल्लाहरू सुनेर चिनिया पक्ष गहिरो रूपमा स्तब्ध भएको जनाएको छ। हामी चीनको जानी जानी बदनाम गर्ने यस्ता कार्यहरूको कडा शब्दमा निन्दा गर्छौँ, दूतावासका प्रवक्ताले भनेका छन्। चीनले सधैँ अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तको पालना गर्दै आएको छ। नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने प्रयासलाई निरन्तर र दृढतापूर्वक सामना गर्दै आएको छ। नेपालको राजनीतिक स्थिरता, आर्थिक विकास र जनताको जीविका उपार्जनमा सुधारलाई सक्रिय रूपमा समर्थन गर्दै आएको दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यी हल्लाहरूको गम्भीर, गहन र पूर्ण रूपमा अनुसन्धान गर्न तथा त्यसलाई सत्य तथ्य प्रत्यक्ष रूपमा संलग्न व्यक्तिहरूलाई नेपाली कानुनअनुसार कडा सजाय दिन आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। हामी हाम्रा दुई देशको साझा हितको रक्षा गर्न नेपाली पक्षसँग कानुन प्रवर्धन र सुरक्षा सहयोगमा सुदृढ पार्न तयार छौँ, उनले बताएको छ।